यहाँ खाइ। ने बेबी आम छ ने।
Hello, good afternoon mister Natiyan. Manjita भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। अनि छ्यामक बुनु र हिजो बुङ बुनु पनि गोठा लाउनु भएको छ, भैँसी चौबी लगाइदिनु भएको छ। अनि आज चाहिँ म आलु गोड्दैछु साथीहरू, अनि उमेश चाहिँ गाउँतिरै छ, आएको छैन। आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नुहोला। उघाउनु लाग्यो गर्दैछ, आउँदैन हौ उनीहरू। फोहोर चाहिँ बढाउँछ होला। के बनायो त्यो अङ्कलले? छ्याम्बुङ बुनु र नानी चाहिँ माथि छन्। छ्यानबुङ छ्यानबुङ माछा त भएको छ अहिले, बुनु हुँदैन यसमा त। किन अङ्कलले बनाएको?
कति ठुलो बाछा पऱ्यो यहाँ।
तल झार्देऊ न बुनु, त्यसलाई पनि सु गरेको होला।
तपाईँले के त मेरो गीत सुनिनँ मैले।
छ्यानबुङ पुन चाहिँ टिकटक बनाउँदै टिकटक। अर्को चाहिँ के गर्दैछ? म त्यसको बेला झिलिमिली झिलिमिली। हेर्नुहोस् न, हाई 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 गर्दै बेबी, तिम्रै माया लाग्छ बढीलाई भन्दै।
हाई हाई ए नि लै लै तृप्ति।
म पनि जान चाहन्छु।
एउटा कोदाली छ
म जान्छु।
बेटी
म पनि जाने हो। यस्तो आलु गरौँ न त धोती।
साथीहरू, हामी चाहिँ आलु कोर्नु जाँदैछौँ। एउटा कोदाली छ, बुनहरू पनि अगाडि बुनहरू चाहिँ त्यो झरिसक्यो नि त। ल नानी पनि लगेर म म म के अरे बुनु साग मैले छरेको थिएँ बुनु, पलाएको छ। यहाँ बुनहरू चाहिँ आलु गोड्नु हतार हतार।
यसरी त गर्छ होला है।
त्यसको सिधा धेरै पुरा मुना हौ।
ए छुबुङ बुनले चाहिँ आलु गोड्दैछ,
यो जोरो
त्यसको आँखा छोप्यो बुनु,
लाबाला थाइटिङ हौ।
ल ए झार ओन्नो आलु।
सानो आलु। ए बुनुले चाहिँ यहाँ आलु गोड्दैछ सबै सबै सबै।
ए फलेको रहेछ त।
अँ मसिनो मसिनो फलेछ बुनुको। छ्यानबुङ बुन चाहिँ बत्ती फेरि उलागा गरे फिर्के। छ्यामबुङ बुनु चाहिँ फिर्के लगा
ला
बस्दैछन् दुईजना। ए हेलो हेलो निमिषमा हाई गरिदेऊ, हाई। बिर्सी गएर
हाई।
मासु खानु पर्छ क्या बुनले?
चम्फा चमेली।
म चाहिँ साथीहरू यतिकै बसिरहेको छु, बुनुले चाहिँ आलु गोड्नु हुँदैछ।
मैले चाहिँ कसलाई सक्नु आँटेँ,
इचु बुनले चाहिँ सक्नु आँट्यो, बुनले त
एक कलाको आधी चाहिँ बनाएँ।
आलु गोड्नु पऱ्यो बुनुले गोड्दैछ।
आलु गोड्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला।
मैले बुनले इचु बुङ राईज्यूले चाहिँ आलु गोड्नु हुँदैछ। अनि दुईजना छ्यानबुङ र नानी चाहिँ गोठ गएन। म चाहिँ यहाँ बस्दैछु साथीहरू, म चाहिँ यहाँ मालिक भएर बस्दैछु साथीहरू। अब म चाहिँ गोड्छु फेरि म पनि। बुन चाहिँ अब बिसाउँछ, बुनले धेरै गोड्यो नि त। अब म गोड्छु।
आलु पोल्नु के मकैसँग अलिकति भन्दा अप्ठ्यारो हुन्छ है मकैसँग चाहिँ।
मकै त अप्ठ्यारो। आलु गोरिँदैछ साथीहरू यतातिर चाहिँ। म चाहिँ साथीहरू आलु गोर्दैछु।
साथी तपाईँको चिराइतो दुई तिन बोट टेकेको छ भन्छु, दुई तिन बोट होइन तिन पाइलो
कहाँ
माथिमा
आलु गोरिँदैछ साथीहरू, आलु पनि यसपालि नफल्ने रहेछ। मसँग बोल्दैछु छ्याम चाहिँ
यतिकै पानी पर्छ आकाशबाट टिकटक बनाउनु पर्ने छ कि यसो गरेर फेरि
बनाऊ है टिकटक।
ल ल।
टक्कसँग एक कल्ला अनि हिजो अलिकति आधी कल्ला रोपेको थियौँ थोरै।
यो तल्लो माटो कालो कालो हो।
कालो माटो मल आलु चाहिँ यसरी गोरिन्छ साथीहरू, माटो माथिबाट लगाइदिनुपर्छ अनि अलिक फल्छ होला, हल्का माटो हुन्छ नि त। अब हामी चाहिँ गोठ जाँदैछौँ साथीहरू।
सल्लाह नि।
सल्लाह कि हल्ला आयो, सल्लाह हल्ला नगर। हामी चाहिँ गोठ फर्किँदैछौँ साथीहरू। सुत्नु पर्छ। हामी चाहिँ आलु गोडिसकेर पनि गोठ आउँदैछौँ साथीहरू। हिचुबुनले चाहिँ यहाँ आलु गोरेर आएर खुट्टा धुनुहुँदैछ। म चाहिँ एकछिन धुन्छु।
तातो पानी
तातो पानी हो भने त अघि मैले उ गरेर राखेको तातो।
कति राम्रो
धुँदा मात्रै नहाल्नु।
बाङ्गेर टिङ्गे फुटा फुटे घाउँछ।
तिम्रो चाहिँ हुनुपर्ने सिलेक्ट
कतापट्टि हाल्नु?
हो त्यो त यता गर्नु।
ल उडिन्छ भाइ, यता फर्किनु उडी उता हिँड्दैछ।
बुनुहरू चाहिँ यहाँ बस्दैछन्। कति पर्सेन्ट भयो भने मेरो फोन?
49
49।
50 थियो अनि अहिले 49।
अहिले एकछिन गर्नुपर्छ। के हेरेको बुनुले?
सिरियल सौता।
कुन सिरियल? ए मेरी बहिनी सौता हुँदै के भएको युनिसमा चाहिँ चिम चिम गर्दै। हेलो हाई गरिदेऊ, हाई खै हाई गरिदिएको, हाई कुकु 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 फुल साथीहरू, फुल चाहिँ यहाँ पौरिँदो रहेछ राम्रोसँग। तिमी नै त
नै खुट्टा सेतो छ।